ल साथीहरू, आज फेरि मैले पनि क्लास 3 को इङ्ग्लिस सब्जेक्टको पेज नम्बर 25 र 26 को यहाँनिर लिएर आइसकेको छु र तपाईहरुले यहाँनिर हेर्नुहोला र यहाँनिर चाहिँ 25 र 26 को सिकाउने छु है त। 25 मा हेर्नुहोला, यहाँनिर चाहिँ के लेखेको छ भने किताबमा हेर्नुहोला है, बुकमा हेरेर पढ्नुहोला। म यहाँनिर सरस्वती भनिदिन्छु। The following words are from the text, rearrange the letters to make words and make sentences भनेको छ। यो चाहिँ जिगज्याग रूपमा लेखेको छ। यसलाई चाहिँ पहिला तपाईले सेन्टेन्सेसमा रिएरेन्ज गर्नुहोस् भनेको छ। एरेन्ज यो मिलाउनुहोस्, त्यसपछि चाहिँ तपाईले चाहिँ यसको चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् अर्थात् वाक्य लेख्नुहोस् भनेको छ। यो तपाईलाई चाहिँ सरस्वती यहाँनिर देखाउँछु है त। सुरुमा यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ के भनेको छ भनेपछि यस्तो देखाएको छ। अब यो के होला त? किताबमा हुन्छ है, त्यहाँ किताबमा हुन्छ, तपाईको किताबमा चाहिँ लेखेको हुन्छ। अब यसको हुन्छ LUNCH, lunch भन्ने हुन्छ है। लन्च मिल्छ, हेर्नु होला, एल छ, यु छ, एन छ, सिएच छ, लन्च भयो। अब KCTHTINE भन्ने छ। अब यसमा तपाईले चाहिँ के छ भनेपछि यसमा चाहिँ किचेन भन्ने हुन्छ है, KITCHEN, kitchen, kitchen भनेको भान्सा। FYR भनेको छ, FRY हुन्छ, फ्राई। मैले मिलाउँदैछु, यहाँ शब्द मिलाउँदैछु। कुक, को छ, COOK, cook हुन्छ पकाउनु। मिल छ, MEAL हुन्छ है। HGU छ, के हुन्छ? HUG, हग हुन्छ। यो के हुन्छ? गिफ्ट, GIFTS, gifts हुन्छ। ल, यो मिल्यो। अब वाक्यमा प्रयोग पनि गर्नुहोस् भनेको छ। यहाँनिर यस्तै सरस्वती धर्का तानौँ, अटायो भने लेख्छु, अटाएन भने तलपट्टि लेख्छु म, हेर्नु होला है त। अब यहाँनिर के लेखेको छ भने सुरुमा लन्चको लेखौँ है। लन्चमा चाहिँ अलरेडी लेखिदिएको छ त्यहाँनिर, I take lunch, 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 I take lunch with, WITH, with my, त्यस्तै गरी फ्यामिली, FAMILY। ल, यति लेखिदिएको छ पहिलोमा, यो अलरेडी लेखिदिएको छ। अब म तपाईलाई सरस्वती लेखिदिन्छु। किताब अनुसार लेख्दा पनि हुन्छ, बाहिर तरिकाले मिलाउँदा पनि हुन्छ, किताबमा पनि एकदमै त्यहाँनिर दिएको हुन्छ है त। अब यहाँनिर के लेख्न सक्नुहुन्छ भने चाहिँ we cook food in, यहाँनिर तपाईले चाहिँ आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ, the kitchen, KITCHEN, kitchen. ल, यति भए भयो। We cook, हामी पकाउँछौँ, फुड इन the kitchen, भान्सामा पकाउँछु। किचेन शब्द आउनु पर्यो, लन्च शब्द आउनु पर्यो है। लन्च भन्ने यहाँ आउनुपर्छ। किचेन लेखेको छ, यो किचेन यहाँ आउनै पर्छ, अगाडि होस् या पछाडि आउनै पर्छ वाक्यमा प्रयोग अर्थात् सेन्टेन्सेस बनाउँदाखेरि। फ्राई भनेको छ, अब फ्राई गर्ने कुरा आउँछ। अब फ्राई गर्ने त्यहाँ किताबमा हेर्नुहुन्छ भने के लेखेको छ भने I will cut and fry है, फ्राई the केलाई, फिसलाई, त्यो लेखेको छ, त्यही लेख्न सक्नुहुन्छ है त। I will cut and, हामी चाहिँ काट्नेछौँ, will cut and fry गर्ने, त्यसपछि फिसलाई, फ्राई शब्द यहाँ आउनु पर्यो। कुक भन्ने छ, पकाउने भन्ने छ। कुक के छ? कुकमा तपाईले लेख्न सक्नुहुन्छ I will, तपाईले चाहिँ यहाँनिर के लेख्न सक्नुहुन्छ भनेपछि वास एन्ड कुक, वास किताबको लेखेँ है मैले यो, कुक the rice and, यो एन्ड हुन्छ है, भेजिटेबल, VEGETABLE। ल, यति लेख्दा भयो। मिल भन्यो, मिलको चाहिँ I go to SCHOOL, school, I go to school है, आफ्टर the मिल। यो भनेको स्कुल जानुभन्दा अगाडि मिल खाना खान्छु भनेको है त। त्यस्तै गरी हग भनेको छ। अब हगमा तपाईले के लेख्न सक्नुहुन्छ भनेपछि किताब अनुसार लेखेँ मैले, मदर गिभ्स मी, सरी एकछिन है, mother gives me, gives, GIVES, gives me a big hug, big hug है, थोप्लो भयो। गिफ्ट भनेको छ, अब गिफ्टको लेखौँ। त्यहाँ बुकमा के लेखेको छ भने Sujan and Jenny, JENNI, Jenny, Sujan and Jenny give their, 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 give their mother some Gifts, GIFTS, gifts and gift र के छ? फ्रुट, FRUITS, fruits. ल, यति लेखेपछि यो सक्यो है त। 25 पेजको कम्प्लिट। अब यो मेटाइदिएँ मैले। 25 पेजमा चाहिँ हामीले यहाँनिर भनेको कुरा हामीले यहाँनिर कम्प्लिट गरिसकेका छौँ। अर्को पेजमा जान्छु म चाहिँ। त्यस्तै गरी साथीहरू, अब यहाँनिर अर्को छ, 26 पेजमा म गएँ। राइट ट्रु अर फल्स भनेको छ। ट्रु र फल्स लेख्नुहोस् भनेको छ। अब यसमा के भनेको छ भने बुकमा हेर्नु होला, बुक अनुसार हुन्छ। Sujan is preparing lunch गरे। सुजनले चाहिँ लन्च प्रिपेयर गरिएको थियो, तयारी गर्न लागेको थियो, गरिरहेको थियो भनेको छ। अब यो ट्रु हो है। ट्रुलाई टी लेख्दा पनि हुन्छ। यहाँनिर ट्रु, यहाँनिर स्पेलिङ पनि यहाँ छ। यो ट्रु लेख्दा पनि हुन्छ, टी लेख्दा पनि हुन्छ। Sujan cuts the fish. सुजनले चाहिँ माछा काटेको हो कि होइन त त्यो किताब अनुसार? यसमा चाहिँ फल्स है, होइन, सुजनले काटेको होइन। The girls give their mother some gift. The girls give their mother, उसको आमालाई चाहिँ गर्ल्सले सम गिफ्टहरू दिनुभयो अरे। ल, हो कि होइन? यसमा ट्रु हो है, दिएको, अगाडि पनि लेखेको थिएँ मैले। Mother cooks rice. आमाले चाहिँ भात पकाउनु भयो त? पकाउनु भएन है त, फल्स, फल्स लेख्नुभयो। यही तरिकाले तपाईँले गर्नुहोला। अर्को हेरौँ है त, यो सकिएको छ। अब त्यस्तै गरी तल रहेको छ, choose the correct words and write in space भनेको छ। अब स्पेलिङ यहाँनिर मिनिङहरू जान्नु पर्यो। चुज माने छान्नु, the correct words, correct भनेको सही शब्दहरू, एन्ड राइट इन स्पेस लेख्नुहोस्, स्पेस भनेको खाली ठाउँमा लेख्नुहोस् भनेको। पहिला चुज गर्नुहोस् अनि लेख्नुहोस् पनि भनेको छ है त। ए नम्बरमा भनेको छ, इन the story, story माने कथा, यो स्टोरी कथामा it is के हो? यो कथामा के छ? क्रिसमस हो कि मदर्स डे हो? तपाईँले किताबमा पढ्दाखेरि त्यहाँनिर आएको थियो, क्रिसमस हो कि मदर्स डे? मदर्स डे हो है त। यो मदर्स डे तपाईँले यहाँनिर भर्नु होला। त्यस्तै गरी बीमा छ, the family members are preparing. Family member भनेको परिवारका सदस्यले, are preparing तयारी गरिरहेका थिए। के को? डिनर हो कि लन्च हो? ल, यहाँनिर तपाईँले हेर्नु होला है त। लन्च है, लन्च, लन्च गरिरहेका थिए त, लन्चको तयारी गरिरहेका थिए। त्यस्तै गरी जेनी वासेस the, जेनीले धोई के धोई त, के पखाली त? भेजिटेबल हो कि फ्रुट्स हो है? यसमा एन्सर हुन्छ भेजिटेबल है त। यहाँनिर भर्नु होला, यहाँ पनि भर्नु होला। Dot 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 joins them for lunch. लन्चमा चाहिँ जोइन हुनुभयो अथवा आउनुभयो, बस्नुभयो, को हुनुभयो? ग्रान्डमा हो कि अङ्कल हो? यसमा तपाईँले चाहिँ अङ्कल, अङ्कल यहाँनिर अगाडि भर्नु होला। अर्को छ ईमा, they give mother some भनेको छ। मदरले चाहिँ सम केही दिनुभयो अरे। के दिनुभयो त? फ्लावर फुल दिनुभयो कि गिफ्ट दिनुभयो? किताबमा पनि छ, गिफ्ट दिनुभयो। यति गरिसकेपछि यो पनि सक्यो। अर्कोमा जाउँ। त्यस्तै गरी यहाँनिर के भनेको छ भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ अर्कोमा तल, make as many sentences as possible from the table. यो टेबलबाट चाहिँ जति पोसिबल सम्भव हुन्छ त्यति चाहिँ तपाईँले सेन्टेन्सेस बनाउनुहोस् भनेको छ। सेन्टेन्सेस भनेको वाक्य बनाउनुहोस् भनेको छ। मेक बनाउनुहोस्, मेनी भनेको धेरै, sentences as possible from the table, from भनेको तल दिएको टेबल भनेको छ, त्यहाँबाट बनाउनुहोस् भनेको छ। अब यहाँनिर के युज हुन्छ त्यति जान्नुपर्छ। आईसँग के युज हुन्छ, राम हरिसँग के हुन्छ, we सीसँग के युज हुन्छ त्यति जान्नु पऱ्यो। यता पछाडिको भइहाल्छ है त। पहिलो बनाउँछु म, जस्तै आई, आई भनेको छ। अब I is हुन्छ कि I'm हुन्छ कि आइआर हुन्छ त? आईसँग जहिले पनि एम हुन्छ। Am, I am eating food, EATING eating food, यति गर्नु होला है त। 2 नम्बरमा हेरौँ, राम एन्ड हरि भनेको छ। राम एन्ड हरि। अब राम एन्ड हरिसँग के हुन्छ त? इज हुन्छ कि आर हुन्छ है? राम एन्ड हरि, अब दुईवटा छ, प्लुरल छ, त्यही भएर आर लेख्नु होला। राम एन्ड हरि is हुँदैन, Ram and Hari are eating food, eating food लेख्नु पर्यो। दोस्रो बनाएँ मैले दुईवटा। तेस्रो हेरौँ है त। तेस्रो के बन्छ? वीसँग is, am, are के लाग्छ? हेर्नु होला है, वीसँग जहिले पनि आर लाग्छ। We are eating food, eating food. ल, त्यो तिनवटासम्म बनाएँ मैले है त। चारौँमा हुन्छ, चौथोमा हुन्छ सीसँग is, C is राख्नु गर्नु होला है। Jenny is सुजन is, सबैको इज हुन्छ, उईको आर हुन्छ है। यो हरि आयो भने यसको पनि आर हुन्छ, यो आईको मात्रै एम हुन्छ। त्यसपछि पछाडिको जे छ त्यही सार्ने है त। एकपटक सर हेर्नुभयो, यही तरिकाले तपाईँले बनाउनु होला है त। यही नै रहेको छ। र तपाईँहरू चाहिँ अब यहाँनिर एउटा म च्यानल भनिदिन्छु, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला है। फेसबुकबाट हुनुहुन्छ, टिकटकबाट हुनुहुन्छ भने आइडीलाई फलो गर्नुहोला। युट्युबको लागि चाहिँ तपाईँले युट्युबमा चाहिँ यदि हेर्न चाहनुहुन्छ भने एकदमै सजिलो सबभन्दा पढ्नलाई युट्युबमा हुन्छ, @KHOP खोप सर सबैसँगै हाल्नुहोला। फेसबुकमा पनि खोप सर भनेर सर्च गर्नुहोला, भेटिहाल्छ। टिकटकमा पनि तपाईँले खोप सर भनेर सर्च गर्नुहोला, भेटिहाल्छ है त। सबै मैले योभन्दा अगाडिको अपलोड गरिसकेको छु। म आज 26 सम्म आइसकेँ, यही तरिकाले अगाडि बढ्दै जानेछु। आजको लागि चाहिँ भिडियो यति गरेँ है त। धन्यवाद।